कोही पनि हुनुहुन्न लाग्यो क्षमा गर्नु, ए हो क्षमा एकदम एक नम्बरमै हुने प्राय कोही पनि हुँदैन जस्तो लाग्छ मलाई। क्षमा गरेँ नि मैले तिमीलाई, मुखले त हामी भन्छौँ, तर हृदयमा हाम्रोमा के राख्छौँ हामीले, त्यो कुरा राखिरहेको हुन्छौँ। क्षमाको बारेमा नि, क्षमा भन्ने कुराहरू किन त म आफैलाई पनि, मैले पनि गाह्रो पर्छ, अनि मलाई जस्तो गाह्रो पर्छ तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। अनि हामीले भन्छौँ नि, क्षमा गर क्षमा गर, उसले त तिमीलाई यति भन्यो ठिकै छ नि, हामी सबैले भन्छौँ नि भन्नु त। तर अचनालाई मात्रै खुकुरीको पिर चाहिँ, खुकुरीको पिरलाई चाहिँ कसलाई मात्रै याद हुन्छ अरे? अचनालाई मात्रै याद हुन्छ अरे। रोटी ल्याउनु भएको थियो, त्यो रोटी खानु भएन उहाँले, अगाडि पुऱ्याउनु भयो, यहाँ खानु पऱ्यो म भनेर, किन रहेछ भनेर त उहाँले ल्याएको रहेछ, उहाँको मितेरीले ल्याउनु भएको रहेछ, अन्त खानु भएन। तपाईँले त यसो गर्नुहुन्न नि, हामी गर्नु हुँदैन यस्तो है, हामी यस्तो कहिले पनि गर्नु हुँदैन। हामी प्रभु पाएको व्यक्तिहरू, हामी क्षमा गर्ने व्यक्तिहरू, आमेन। हामी शान्ति दिने व्यक्तिहरू हौ। हालेलुया। हामीले चाहिँ नि क्षमाको विषयमा पुरा कहानी गर्नुपर्छ, कुराकानी गर्नुपर्छ। मलाई त यस्तो भएको थियो, मैले पहिला के को विषयमा क्षमाको बारेमा भन्थेँ भन्नुहोस् त, मेरो विवाहको बारेमा है, त्यो भिडियोको बारेमा। अझै त्यो दाजुभाइ सुन्छ, म चाहिँ हात मिलाइहाल्छु, मैले हात मिलाउँछु, बोल्छु, राम्रैसँग बोल्छु। मेरो अब त्यो गयो, खतम भयो, खतम सक्यो, तर पनि कता कता लाग्छ है क्षमा गरेको मैले है, मैले क्षमा गरेको। हामी त्यस्तो प्र्याक्टिस गर्नुपर्छ क्या। अनि त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा शान्ति आउँछ, आनन्द आउँछ, परिवारमा है एकताका कुराहरू आउँछ। हामी त्यो अब प्रार्थना गर्नु मन नपरे पनि प्रार्थना गर्छौँ, तर हामी हृदयबाट चाहिँ क्षमै छैन भने हामी केही पनि गर्न सक्दैनौँ, केही पनि हुँदैन, त्यो प्रार्थनै सुनाइ हुँदैन। अनि त्यसले गर्दाखेरि जब तपाईँ प्र्याक्टिकल्ली गरेको गरेको एक दिन गरे, दुई दिन गरे, त्यो देख्दाखेरि त्यो हुँदैछ मलाई, त्यसको नाम सुन्दा मलाई त्यस्तो हुँदैछ, ऊ देख्दाखेरि, उसको कुरा सुन्दाखेरि भने तपाईँले अझै प्रार्थना गर्न जरुरी छ। तपाईँबाट अझै क्लियर भइसकेको त्यो छैन है। त्यसले गर्दाखेरि हामी फेरि अर्को हेर्नेछौँ, रोमी 12:14 हामी हेर्नेछौँ। रोमी 12:14, 12:14 यहाँ तिमीहरूका खेदो गर्नेहरूलाई आशीर्वाद दियो, आशीर्वाद दियो, नसराप। आमेन। तिमीहरूलाई खेदो गर्नेलाई के गर? आशीर्वाद दियो। यो सजिलो हो? होइन नि सजिलो है। मलाई यस्तो लाग्छ कि हामी बाइबल पढ्दै गर्दा कतिपल्ट नि बाइबलमा चाहिँ त्यसै चाहिँ लेखेको होइन है, बाइबलमा चाहिँ त्यसै चाहिँ लेखेको होइन। छिमेकीलाई प्रेम गर। अस्ति हामी पूर्णसँगै कुरा गर्दै थियौँ हामी छिमेकीको बारेमा। छिमेकी भनेपछि कुखुराले खोर्चेर त्यहाँ मैला फ्याँक्ने है, के नाना थरीको हुन्छ, कति डरलाग्दो छिमेकीहरू बाँचेको है, कस्तो डरलाग्दो छिमेकीहरू त्यो दुश्मन भएकोहरू पनि मैले देखेको छु क्या। त्यसै चाहिँ लेखेको होइन बाइबलमा। अनि त्यसले गर्दाखेरि नि आज हामी बाइबलको कुरालाई हामी मान्ने व्यक्तिहरू हौँ। आमेन। अनि त्यसले गर्दा तपाईँ हामीले चाहिँ यो कुरालाई गर्नुपर्छ। हामीलाई खेदो गर्नेलाई के गर्नु अरे? आशीर्वाद दियो, खेदो गर्नेहरू है। अनि आशीर्वाद दियो, नसराप, नसराप। सराप भन्ने कुरोहरू कहिले पनि गर्नु हुँदैन है। हामीले नि अहिले हामी कतिजनाको जीवनमा हामी हेर्छौँ नि, सराप गऱ्यो भने, मैले पहिला हाम्रो पास्टर तोप्जरकोबाट सुन्दै थिएँ, उहाँलाई चाहिँ एकजनाले पुरा नराम्रो भन्ने अरे है, पुरा के के भन्ने अरे, तर उहाँ लास्टमा उहाँ नै खस्यो अरे क्या, राम्रै मान्छे खस्यो अरे। किन भन्दाखेरि चाहिँ नि श्राप चाहिँ के हुन्छ, आफ्नोपट्टि फर्केर आउँछ। अनि त्यसले गर्दा आज हामी श्राप बोल्ने व्यक्तिहरू हो त हामी हुनौँ त अन्त? हजुर होइन नि, हामी त आशिष बोल्ने व्यक्तिहरू हो। हाम्रो मुखबाट आशिष निस्किने कुराहरू हो। हाम्रो मुख परमेश्वरले बनाउनु भएको हो भने हामी आशिष बोल्न जरुरी पर्छ। अनि त्यसले गर्दा हामी जहिले पनि आशिष बोल्नुपर्छ। अनि हामीले पास्टर बोल्ने सिकाउनु भएको छ नि है, ल है तपाईँले प्रभुले आशिष दियो नै। अहिले त कता कता मेरोमा थेगो थेगो भइसकेछ। थेगो मतलब के, अब भन्नुपर्ने कुराहरूमा अस्ति मैले राबुङमा पनि सब्जी किनेर ल है तपाईँलाई आशिष दियो नै भनेको थिएँ मैले। थोमसले सोध्दै थियो, होइन तिमीले कुन आँटले भन्दैछौ यस्तो कुरा भन्दै थियो मलाई। होइन मलाई प्रभुले ए पास्टर बोले सिकाउनु भएको नि, मैले यो सिक्दैछु भनेर भन्दै थिएँ। सब्जी किन्दै गर्दा उहाँले घटाइदिनु भएको थियो जस्तो लाग्यो हामीलाई सेवाको लागि। अनि त्यसले गर्दा मैले सिक्दैछु क्या आशिष बोल्नु लागि। अनि आज तपाईँ हामी चाहिँ आशिष बोल्ने व्यक्तिहरू हौँ, अनि हामी क्षमा गर्ने व्यक्तिहरू हौँ। परमेश्वरको पुत्र येशू ख्रीष्टले क्रुसमा त्यत्रो दुःख भोग्दाखेरि पनि के गर, यिनीहरूलाई क्षमा गर। हामीबाट के भन्दैन, पर्खिस् न, म 3 दिन बाद फर्केर आउँछु नि, तिमीहरूको म जानेको छु भन्थ्यो होला है। हामी सोच्नुहोस् न, हाम्रो रिस कस्तो चाहिँ हुन्छ। ए, म कोही बेला रिस कस्तो चटङ्गै उठिजान्छ, है टन्नै बस्छु म, उठ्छ कोही बेला बोली पठाउँछु, झर्की पनि पठाउँछु, तर पनि तपाईँहरूलाई पनि त्यस्तै त हुन्छ नि है रिस भन्ने कुरो त है, फटाफट पठाउँछ भरे ओहो भन्ने कुरो हुन्छ। अनि त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा नि क्षमाको कुरा हाम्रो जीवनमा छ, हामीले एप्लाई गर्दैछौँ भने चाहिँ हाम्रो जीवनमा पक्कै आशिष आउँछ। हालेलुया। हामीले कसैलाई क्षमा गर्नु सिकाउनुपर्छ। मैले जोसुलाई क्षमा गर्नु सिकाउँछु, जेरेनलाई पनि अहिलेदेखि नै उसलाई कान समातेर उठबस गर्नु लाउँछु मैले।